हेलो हाई दर्शन नमस्ते गाइज। म चाहिँ आज हैन यो मेरो अल्फाइस क्याम्प हैन, उम्सला अमुल अफाई भन्छ यो मेरो क्याम्पलाई चाहिँ। म चाहिँ यहाँ आज यसो बाहिर बसेको हैन, बाहिर यहाँको यसो यस्तो अनि यहाँ चाहिँ होटेलहरू छ क्या खाना खानेहरू हैन। अनि त्यसको यस्तो सानो छोटो मिठो भिडियो बनाउँ कि भन्ने विचार गरेको हैन। अब यहाँ धेरै होटेलहरू छ कि, त्यो एउटा भयो हैन, यता साइडमा लगभग 3-4 वटा छ है। यो एउटा भयो, अनि उता छ 3टा जति लाइने। मान्छेहरू चाहिँ यहाँ खाना खानेहरू छ हैन, अनि पाकिस्तानी रोटीहरू यस्तो यस्तो बन्छ कि, अनि जेरीहरू चटपटहरू यस्तो बनाउँछ हैन। ऊ त्यहाँ चाहिँ सेकुवाहरू कुखुराहरू पोल्छ हैन, सेकुवा कुखुरा डल्ले पोलेर बनाउँछ हैन। अनि मैले चाहिँ आज के भन्दाखेरि यो मेरो क्याम्पको चाहिँ यसो बाहिरको भिडियोहरू बनाएर यसो देखाउँ कि भनेको, मेरो क्याम्प चाहिँ यस्तो छ भनेर है। हामी चाहिँ अहिले टप फ्लोरमा, हामी चाहिँ अहिले ग्राउन्ड 1-2 फ्लोर माथि छ, म चाहिँ टपमा हो, यहाँभन्दा माथि चाहिँ छैन हैन, यति नै हो यहाँसम्म। अनि यो पारी भनेको रोड हो हैन, रोडमा यस्तो बत्ती हुन्छ क्या, यहाँ चाहिँ यस्तो बत्ती हुने रहेछ हैन। घरहरू चाहिँ होइन, त्यो पारी बत्ती बलेको चाहिँ पुरै रोडहरू हो। अनि यहाँ बाहिर चाहिँ पुरै उयोहरू छ, पार्किङहरू। यता साइडमा यो सानो सानो गाडीहरूको पार्किङ छ भने यता साइडमा चाहिँ यो रुखको पछाडि चाहिँ ठुल्ठुलो गाडीहरूको पनि पार्किङ छ। र प्लस अनि यता पछाडि त्यो अर्को उतापट्टिको क्याम्प चाहिँ अर्कै क्याम्प हो हैन, हामी यो अर्कै क्याम्पमा हो। अनि यो भित्र चाहिँ ठुलो बगला छ हैन, कपडाहरूको, तरकारी, मरमसला हरेक चिजको उयोहरू छ हैन। त्यो पनि म कुनै दिन देखाउँछु मैले तपाईँहरूलाई। अब म चाहिँ अहिले यो चाहिँ हाम्रो यहाँभित्र इन्ट्री गर्ने गेट हो भने गेट दुईवटा छ। यो एउटा भनेको यहाँनिरबाट चाहिँ गाडीहरू आउँछ प्रायः जसो, यो गाडीको लागि भनेर बनाएको गेट हो, ठुल्ठुलो गाडीहरूको लागि। सानो गाडीहरू चाहिँ यहाँबाट पनि आउँछ। अनि त्यसपछि त्यहाँ गाडी भनेको यो चाहिँ अब कस्तो भन्दाखेरि बाहिर चाहिँ पुरै रम्बल गाडी, अब एउटा कतारी भाषामा चाहिँ रम्बल भन्दो रहेछ बालुवालाई, हाम्रो नेपाली भाषाले चाहिँ बालुवा भन्छ। बाहिर चाहिँ पुरै बालुवाको उयोहरू छ हैन, बालुवाको फाटहरू छ। जस्तै पुरै हो पर रोड देखाएको छ, त्यहाँ गाडीहरू कुदिरहेको छ, त्यहाँसम्म भनेको पुरै बालुवै बालुवा। यहाँ भनेको वरिपरि त्यस्तो घरहरू छैन। त्यो पारी पनि एउटा क्याम्पै हो त्यो पनि हैन। म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु, यो अलि राम्रो बनाएर जुम होइन, यो पनि एउटा क्याम्पै हो कि, हाम्रो जस्तै लेबर क्याम्प हो। अनि त्यसपछि हाम्रो चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ जे होस् आधी घन्टा लाग्छ हामीलाई चाहिँ यहाँबाट हाम्रो ड्युटीमा जानलाई। यो चाहिँ अनि हामी चाहिँ यहाँ अहिले यहाँ बसिरहेको छु होइन। यो अब खै यो अब खासै उ त छैन, यो सबै यस्तो यो जस्ता हो, यो फलाम जस्ताको, अनि यो ढोका फलामको भयो। एसीहरू चाहिँ प्रायः सबैमा छ होइन। त्यसरी चाहिँ बनाएको यो क्याम्प हो। अनि यसो मलाई सुरुमा आउँदाखेरि चाहिँ यहाँ धेरै नरमाइलो लाग्थ्यो मलाई होइन, जहाँ हेऱ्यो केटै केटाहरू मात्रै छ होइन, त्यही माथि पनि यो पाकिस्तानी, त्यही माथि यस्तो हेर्नु न कस्तो लुगा लगाएर हिँड्छ होइन। यस्तो लुगा लगाएको मान्छेहरू देख्दाखेरि पनि मलाई कति अचम्म लाग्थ्यो क्या। मैले चाहिँ अनि कति सोच्थेँ क्या, यस्तो ठाउँमा कसरी बस्ने होला 2 वर्ष जस्तो मात्रै हुन्थ्यो क्या मलाई। अहिले चाहिँ जे होस् बानी भएर पनि होला मलाई यहाँ जे होस् अलिअलि रमाइलो लाग्छ भनौँ न। अब जति बसे पनि जति जे भए पनि अब हामीले हेर्ने भनेको सबै यस्तै हो। यहाँ हरियाली रुखहरू पनि छ क्या यहाँ चाहिँ होइन। अरू ठाउँतिर भनेको यो पारी बाहिर भनेको त्यति रुखहरू कहीँ पनि छैन क्या। यहाँ हाम्रो क्याम्पको वरिपरि पुरै राउन्ड चाहिँ रुखै रुख छ होइन। अनि यतातिर चाहिँ पुरै रुख छ, यता पछाडि पनि क्याम्प छ होइन। यता पछाडि योभन्दा पछाडि पनि 2-3 वटा क्याम्प छ। अनि त्यहाँ पारी भनेको चाहिँ हाम्रो फुटबल ग्राउन्ड पनि छ होइन। तर अहिले चाहिँ यहाँ दुई भागमा विभाजन गरेर राखेको छ होइन यो फुटबल ग्राउन्डलाई पनि। त्यो कारणले गर्दाखेरि हाम्रो यतापट्टिको क्याम्पको चाहिँ राम्रो छैन, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ आजभोलि फुटबल गेम खेल्दैन, नत्र पहिला पहिला चाहिँ फुटबलहरू पनि खेल्थ्यो होइन। अहिले यो ग्राउन्ड पनि दुई भागमा विभाजन गरेको छ, उतापट्टि भनेको उतापट्टि क्याम्पको, यतापट्टि भनेको यतापट्टि क्याम्पको हो। त्यो पारीको त्यो अर्को भनेको चाहिँ त्यो चाहिँ मस्जिद हो क्या, यो टावरनिर भएको चाहिँ त्यो चाहिँ मस्जिद हो होइन। त्यहाँ चाहिँ अल्लाह हो कि सल्लाह हो पढ्छ। त्यसपछि यो पनि हाम्रो बकलाकै रेस्टुरेन्टै हो। यहाँ पनि भेराइटीहरू पाइन्छ खानालाई, जेरीहरू, पकौडाहरू, समोसा, त्यसपछि त्यहाँ कुखुराहरू पनि पोल्छ होइन। म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु। यहाँ यो कुखुरा पोलेको छ होइन, यहाँ होइन। यतातिर यो पकौडाहरू उयोहरू बनाउँछ, यतातिर जेरीहरू बनाउँछ र त्यहाँभित्र पनि छ होइन। त्यहाँभित्र चाहिँ खानाको आइटमहरू, पाकिस्तानी रोटीहरू पाइन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो दोस्तहरू यहाँ नाचिरहेको थियो अघिसम्म चाहिँ, अहिले चाहिँ त्यत्तिकै बसिरहेछ। केटाहरू के कुरा गरिरहेछ, को नाच्ने भनेर हो कि के भनेर सल्लाह गरिरहेछ, उनीहरू नाच्न ला हो कि के हो होइन। मैले अब त्यहाँ यसो केटाहरू त्यहाँ अब फोटो पनि खिचिरहेछ होइन, फोटो पनि सो गरिरहेछ, त्यहाँ फोटो पनि खिचिरहेछ केटाहरूले दोस्तहरू। यतातिर यो सब हाम्रो यो क्याम्पको गेट हो होइन। गेट पनि दुईवटा भाग लगाएको छ होइन, पहिला एउटै थियो म भर्खर सुरुमा आउँदाखेरि, अहिले चाहिँ जस दुईवटा बनाएर क्यामै दुईवटा बनायो क्या। उतापट्टिको अर्कै कम्पनीले लियो, त्यताको राम्रो रहेछ कम्पनी, त्यही भएर राम्रो बनायो। हाम्रो चाहिँ लथालिङ्ग छ, त्यस्तो राम्रो पनि छैन हाम्रो क्याम्पहरू चाहिँ। यहाँ चाहिँ अहिले अब खोइ किन हो होइन, व्यापार कम भएको छ, नत्र पहिला यो उताको टेबलहरू पनि पुरै मान्छे भरिन्थ्यो क्या, यहाँ पनि धेरै मान्छे हुन्थ्यो कि पहिला होइन। सायद यो क्याम्प पनि भएर होला मान्छेहरू धेरै घरतिर पनि गयो होला, कतिपय क्याम्प पनि सर्यो होइन। अनि यहाँ अहिले यो चाहिँ अहिले मान्छेहरू पनि त्यति हुँदैन होइन, नत्र पहिला त यहाँ पुरै टेबल भरिभरि मान्छे हुन्थ्यो होइन, खाने मान्छेहरू। अनि मान्छेहरू भनेको अहिले उतापट्टि छ क्या, त्यहाँ भनेको चाहिँ प्रायः जसो त्यस्तै नै हो। त्यो चाहिँ पाकिस्तानी रोटी पाउँछ होइन, त्यहाँ चाहिँ पाकिस्तानी रोटी पाउने ठाउँ भएको कारणले गर्दाखेरि नै होला त्यहाँ चाहिँ अहिले मान्छेको एकदम भिडै हुन्छ प्रायः जसो। राम्रो पनि दिन्छ, एउटा पाकिस्तानी रोटीलाई 1 रुपियाँमा दिन्छ, त्यसले एकजनालाई पुग्छ पनि के, अगाउँछ पनि के। अनि करी र रोटी खायो भने चाहिँ त्यस्तै 2-3 रुपियाँ लिन्छ कि क्या हो, तरकारीको 2 रुपियाँ अनि रोटीको 1 रुपियाँ गरेर लिन्छ होला होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। यसो त्यो गर्दाखेरि यतातिर परौठाहरू उयोहरू बनाउँछ होइन। उतातिर पनि यो सबै क्याम्पै क्याम्प हो होइन, त्यो पारीको पनि क्याम्प हो होइन, यो पारीको पनि क्याम्पै हो। यता पछाडिसम्म क्याम्प छ, ठुलो छ क्याम्प। जो सुविधा भनेको एउटा पानीको र टोइलेटको चाहिँ सुविधा छ, कुर्नु पर्दैन, त्यो एउटा राम्रो सुविधा छ। नत्र अलि टोइलेट अलिकति फोहोर हो कि जस्तो पनि हुन्छ होइन, किचनहरू पनि अलि फोहोरै हुन्छ, त्यति सफा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलि बस्नलाई अलि उ छ, पानी पर्दाखेरि रुमभित्र पानी पस्छ, नत्र भए त क्याम्प राम्रो छ, ठिक छ। यो अहिलेसम्म चाहिँ मलाई ठिकै लागिरहेको छ। अब बस्दै जाऊँ। अब मेरो पनि अब यहाँको भिजाको डेट भनेको अब 14 महिना जति छ। अब 14 महिनापछि अब मेरो पनि लगभग लगभग भिजा सकिन्छ होला। त्यसपछि अब बस्ने नबस्ने अब त्यतिखेरै थाहा हुन्छ मेरो चाहिँ।